काठमाडौँ महानगरपालिकाले सञ्चालन गरिरहेको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धिको आवश्यकता पहिचान, प्रगति समीक्षा तथा प्रभाव विश्लेषण विषयक दुई दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा महानगरको समग्र सामाजिक तथा आर्थिक अवस्था सम्बन्धी तथ्याङ्क सङ्कलन र विश्लेषणका विषयमा महानगरका प्रतिनिधि तथा विभागीय प्रमुखहरूबीच छलफल भएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले सिकेका कुरा लागू गर्न ढिलाइ नगर्ने हो भने काठमाडौँ महानगरपालिका सोचे अनुरूपको महानगरपालिका बन्ने धारणा राख्नुभयो।
हामीले विभिन्न ठाउँमा गएका कुराहरू, सिकेका कुराहरू लागू गर्न चाहिँ कन्जुसाइ गर्छौँ कि हामी धेरै जान्ने बुझ्ने मैले यहाँ देख्छु, तर काम गर्दाखेरि थाहा नभए जस्तो अलिक ढिलाइ गर्ने काठमाडौँ महानगरपालिकाको यी कुराहरूले चाहिँ अलि ध्यान दिएर काम गर्यो भने हामीले सोचेको महानगर बन्न सक्छ। किन भन्दाखेरि हामी बजेट बनाइरहँदाखेरि, नीति कार्यक्रम बनाइरहँदाखेरि हामीले गर्न सक्ने काम समावेश गर्छौँ, तर त्यसलाई कार्यान्वयन गर्दाखेरि चाहिँ अलिक ढिलाइ भएको मैले धेरै विभागमा पनि देखेको छु, तर कुनै कुनै ठाउँमा कार्यान्वयन भएको पनि देख्छु। यसलाई अन्यथा नलिनु होला। किन भन्दाखेरि काम गर्दै गर्दाखेरि कमी कमजोरी कोबाट हुँदाखेरि मान्छेबाटै हुने हो कि हामी पनि जनप्रतिनिधि हो, त्यसै गरी कर्मचारीहरू पनि हुनुहुन्छ यहाँ सबै धेरैजसो, र काम गरिरहँदा कमी कमजोरी हुन्छ। त्यसलाई चाहिँ हामीले कहाँनिर कमी कमजोरी भएको त्यसलाई चाहिँ औँल्याउने र अरू साथीहरूले चाहिँ उठाएका कुराहरूलाई चाहिँ मनन गरेर हामीले काम गर्न सक्यो भने यो हामीले जति नै सेमिनारहरू गर्छौँ, गोष्ठीहरू गर्छौँ, विभिन्न ठाउँमा हामी जान्छौँ, भ्रमण गर्छौँ, त्यहाँका कुराहरू, सिकेका कुराहरू, त्यहाँ भएका कुराहरू चाहिँ राम्रा खालका कुराहरू चाहिँ कार्यान्वयन गर्न सक्यो भने हामीले सोचेको महानगर बन्न सक्छ।
काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आएको गौरव योजना रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि कार्यक्रमले नागरिकहरूको आर्थिक सशक्तिकरण, सिप विकास तथा रोजगारी प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याएको बताउनुहुँदै काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी प्रमुख समीक्षा निरौलाले सिप तालिम मार्फत हालसम्म हजारौं नागरिकले सिपमूलक तालिम प्राप्त गरेको र उल्लेखनीय संख्यामा प्रशिक्षार्थीहरू रोजगारी तथा स्वरोजगारमा आबद्ध भएको बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले रोजगारीका लागि विभिन्न किसिमका सिपमूलक कार्यक्रम, त्यसै गरी चाहिँ सिप विकासका लागि उद्यमशीलताका कार्यक्रमहरू, रोजगारी सिर्जनाका कार्यक्रमहरू लगायतका विविध किसिमका कार्यक्रमहरू काठमाडौँ महानगरपालिकाले हामीले आयोजना गर्दै आइरहेका छौँ। विभिन्न वडाहरूले पनि विभिन्न किसिमका सिपमूलक कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। तथापि अघि पनि हामीले भर्खर एउटा चाहिँ प्रेजेन्टेसन पनि हेऱ्यौँ। सो प्रेजेन्टेसनमा चाहिँ टिभेटसँग सम्बन्धित कुनै पनि संस्थागत व्यवस्था हामीले अहिलेसम्म सुनिश्चित गर्न नसकेको कारणले गर्दा यी सबै हामीले गरेका सिपमूलक कार्यक्रमहरूका लागि चाहिँ छरिएर रहेका यी सबै अवस्थालाई चाहिँ हामी एकीकृत गर्न चाहिँ त्यति समर्थ रहन सकेको अवस्था छैन। तथापि काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागले चाहिँ गत आर्थिक वर्षमा हामीले यो केएसटिबी काठमाडौँ सिप परीक्षण परिषद गठन गर्नको लागि कार्यपालिकाबाट पनि सैद्धान्तिक सहमति लिइसकेको अवस्था छ। अब काठमाडौँ महानगरपालिकाको गौरवको योजनाको रूपमा रहेको रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने कार्यक्रम चाहिँ 3 आर्थिक वर्षका लागि मात्रै परिकल्पना गरेको कार्यक्रम रहेको छ। तथापि अब हामीले गर्नुपर्ने कामहरू निकै बाँकी नै रहेका छन्। यसलाई निरन्तरता दिनका लागि पनि रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नामकको गौरवको योजनालाई हामीले आगामी बजेट कार्यक्रममा पनि त्यसलाई सम्बोधन गर्न निकै जरुरी छ।
कार्यक्रममा आगामी आर्थिक वर्षका प्राथमिकता तथा योजनाबारे समेत छलफल गरिएको थियो भने महानगरको समृद्धिका लागि रोजगार सिर्जना, सिप विकास तथा स्थानीय आर्थिक गतिविधिलाई सुदृढ बनाउने विषयमा सहभागीहरूबीच अन्तर्क्रिया भएको थियो।
कसरी हाम्रो हुन्छ नि देशमा यो आजको धेरै क्लासहरूबाट चाहिँ कसरी चाहिँ आर्थिक हाम्रो देशको आर्थिक कसरी बढाउने, गरिबी कसरी घटाउने, हामीले डिजिटल मार्केटिङ सम्बन्धी चाहिँ कसरी चाहिँ यो अझ रोजगारमा वृद्धि गर्ने भन्ने जस्तो कुराहरू मैले चाहिँ प्र्याक्टिकल फिल्डमा धेरै कुराहरू थाहा पाएँ र मलाई आज नयाँ कुरा मैले अर्को एउटा कुरा पनि के महसुस गरेँ भने जस्तो अघि नै सिटिभिटीको कुरा आयो, कतिपय ट्रेनिङहरू, कति धेरै ट्रेनिङहरू तालिम लिएर चाहिँ अब त्यतिकै सर्टिफिकेटहरू घरमा थन्किराखेको अवस्था छ नेपाली दिदीबहिनीहरूको, अब पुरुष दाजुभाइहरूको पनि भइ नै हाल्छ। त्यसलाई चाहिँ प्रमाणीकरण कसरी गर्ने त भन्नाले यो सिटिभिटीको कुराहरूदेखि लिएर धेरै कुराहरू थाहा पाइयो।
भविष्यमा चाहिँ के हुनुपर्छ जस्तो छ भने, जस्तै स्कुलको क्यालेन्डर अब आइतबार, शनिबार र आइतबार बिदा भएपछि स्कुलको क्यालेन्डर नयाँ बन्दैछ। मेबी why not हाम्रो काठमाडौँ महानगरपालिकाको पनि जनप्रतिनिधिज्यू र विभाग 14वटै 18वटै विभाग सहभागी हुने खालको कार्यक्रम त अक्सरतया हरेक विभागको हुनसक्छ। मेबी उहाँले जेठमा होला, उहाँले वैशाखमा होला, मेबी यस्तो यस्तो गर्यो भने हामीले आशा गरे अनुसारको सहभागी हुन्थ्यो कि। आज हेर्नुहोस् त कति इम्पोर्टेन्ट, अघिको क्लासमा हेरेपछि त आज झसक्कै भयो। हामीले सोच्दै नसोचेको आज नयाँ कुरा, यत्रो वर्ष मैले 30 वर्षमा नयाँ कुरामा आज म प्रवेश गरेँ के, नयाँ कुरामा मैले प्रवेश गरेको पाएँ। मलाई लामो समयदेखि म पनि एउटा ट्रेनर, म ट्रेनिङ दिने, यत्तिकै अन्दाजमा अन्डो ढन्डोमा मैले सहभागीहरूलाई तालिम लिइसकेपछि सर्टिफिकेट लिन्छ, यो सर्टिफिकेट घरमा नराख्नुहोस्, यसले फुल पार्ने काम चाहिँ गर्नुहोस् है, तपाईँ यसमा निखारिनुहोस्, तपाईँ यसमा काम गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, धेरै सिक्नुहोस्, अनि महानगरपालिकाले रिसोर्स पर्सन चाहियो भने तपाईँलाई हायर गर्छ, यो सर्टिफिकेट देखाएर तपाईँ क्लास लिन पाउनुहुन्छ भनेर अन्डो ढन्डोमा यत्तिकै मेरो उसले चाहिँ राम्रोसँग काम गरोस् भनेर भनेको।
हिजो हामीले के के गऱ्यौँ र अब हामीले के गर्न सक्छौँ भन्ने कुरा चाहिँ छुट्याएर गर्नै पर्ने कार्यक्रमलाई चाहिँ अब आउने नीति, कार्यक्रम र बजेटमा राखेर आगामी दिनमा गर्न सक्यो भने यसले थप रिजल्ट ल्याउँछ जस्तो मलाई लाग्छ। र आज जुन कार्यक्रम इनिसिएसन लिएर हाम्रो सामाजिक विकास विभागले गरेको छ, यस्तो कार्यक्रमले चाहिँ यो पोलिसी बनाउने फर्मेसनको टाइम भएको कारणले यसले पोलिसी बनाएर त्यो पोलिसी अनुसारको एक्टिभिटिज के के गर्न सक्छ भनेर ब्रेकडाउन गऱ्यो भने अर्को वर्ष हामी यसरी नै बस्दाखेरि चाहिँ ए यो यो काम हामीले गर्न सकेछौँ भन्ने कुरा चाहिँ हामीलाई यसले राम्रो गर्छ जस्तो लाग्छ।
हामीले सिप त सिकिरहेका छौँ, धेरैले सिप सिकेका पनि छन्, कतिले चाहिँ व्यावसायिक रूपमा लामी पनि भएको छ, तर त्यसलाई चाहिँ बजारीकरण भएको छ त? के हामीले त्यसमा अनुगमन गरेका छौँ? जस्तै अहिले गरिरहेको छ नि हामीले एक वडा एक उद्योग, होइन? विभिन्न वडाहरूले चाहिँ विभिन्न कार्यक्रमहरू लिएर आएर विभिन्न कार्यक्रमहरू गर्नुभयो। जस्तै मेरो 31 वडा, यसमा चाहिँ हाम्रो जुत्ता बनाउने उद्योग परेको छ, यो गत वर्षदेखि सुरु भयो होला, होइन? तर जुत्ता फ्याक्ट्री छ, विभिन्न अरू ठाउँमा ब्यागहरू बनाउने कामहरू भइरहेको छ, सिलाइ बुनाइका कटिङका कामहरू पनि भइरहेका छ, तर हाम्रो स्वदेशी उत्पादनलाई हामीले आफूलाई नै किन प्रयोग गरिरहेका छैनौँ, गरेका छौँ त? लाइक अब हाम्रो सरकारी निकायहरू धेरै छन् नि, हाम्रो स्वदेशमा कतिपय दाजुभाइहरू रोजगारी भएर चाहिँ जुत्ताहरू प्रोडक्सन गर्नुभएको छ, तर कसैले पनि प्रयोग गरेको जस्तो मलाई लाग्दैन।
महानगरपालिकाले योजना कार्यान्वयनलाई थप प्रभावकारी बनाउँदै स्थानीय स्तरमा रोजगारी र आय वृद्धि मार्फत समृद्ध काठमाडौँ निर्माण गर्ने काठमाडौँ महानगरपालिका सामाजिक विकास विभागकी महाशाखा प्रमुख सन्तु श्रेष्ठले जानकारी दिनुभएको छ।
स्थानीय स्तरमै संस्थागत र दिगो बनाउन ऐन कानुन र कार्यविधि बनाएर कार्यान्वयन गर्नका लागि जनप्रतिनिधि र कर्मचारी बीच समन्वय अपरिहार्य रहेको देखिन्छ। र यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका कार्यपालिकाका सदस्य, विभागीय प्रमुख, महाशाखा प्रमुख, सरोकारवाला व्यक्ति, सङ्घ संस्थाबीच साझा धारणा निर्माण गर्ने र आगामी कार्यदशा दिशा तय गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरेको हो।
अभिमुखीकरण कार्यक्रममा रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि अवधारणा, चुनौती तथा हालसम्मको प्रगति विषयमा प्रस्तुतिकरण गरिएको थियो।
उद्देश्य चाहिँ फर्स्टमा इनिसियलमा हामी आउँदाखेरि रोजगार आयवृद्धि काठमाडौँ समृद्धिको उद्देश्य चाहिँ 3 वर्षमा चाहिँ 15,000 जनालाई तालिम दिने र न्यूनतम 5,000 जनालाई चाहिँ रोजगारी दिने उद्देश्यले सुरु भएको कार्यक्रम हो, जसमा चाहिँ 18 देखि 58 वर्षका नागरिकहरूले सामेल भएर तालिम लिन सक्नुहुने थियो। र अर्को भनेको चाहिँ उद्देश्य हामीले स्थानीय तहमा ल्याब निर्माण गर्नु जरुरी छ भनेर सामुदायिक स्कुलहरूलाई युज गरेर ल्याब बनाउने भन्ने एउटा अवधारणा पनि आएको थियो। यसको प्रसङ्गमा म अलिक पछि जोड्नेछु। र लगायत हामीसँग काठमाडौँ महानगरपालिका बाट भएका भित्र भएका चाहिँ खुला स्थलहरूमा चाहिँ ल्याब निर्माण गर्ने प्रतिबद्धता पनि हाम्रो थियो। अब हामीले न्यु रोडमा पनि त्यो कुराहरू हलहरू हेरेका थियौँ र यो विषयमा कुराकानी पनि हाम्रो अगाडि बढेको थियो ल्याब निर्माणको लागि। त्यसै गरी विशेष गरी चाहिँ काठमाडौँवासीलाई चाहिँ उहाँहरूको आर्थिक उन्नति भनौँ न, आर्थिक विकासमा टेवा पुर्याउने हिसाबले विभिन्न किसिमका तालिमहरू विभिन्न मोडलमा चाहिँ हामीले दिने योजना अनुसार चाहिँ यसको सुरुवात भएको थियो।
त्यस्तै स्थानीय आर्थिक विकास, रोजगार तथा सिप विकासमा प्राविधिक तथा व्यावसायिक शिक्षा तथा तालिम सिटिभिटीको भूमिका नेपालको सन्दर्भमा स्थानीयकरण तथा कार्यान्वयनमा डाक्टर प्रकाश कुमार पौडेल विषयगत कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
उहाँ सरले त्यहाँ बहिनीसँग खिच्नुभएको फोटो र उहाँ अरू दिदीबहिनीसँग खिच्नुभएको फोटोमा चाहिँ उहाँले अलि मोर प्राउड कहाँ फिल गर्नुहुन्थ्यो होला? हेर्नुहोस् है, तल्लोमा पनि सेम कुरा गर्नुभयो भने, यसो हेर्नुभयो भने चाहिँ त्यहाँ माथि चढेर त्यो अब हेल्थ एन्ड सेफ्टीको केही कुरा छैन, कहाँनिर खस्ने हो, कति डेन्जरमा काम गरेको हो, हेर्नुहोस् एउटा देखिरहेको छ। र अर्कोतिर चाहिँ कति रेस्पेक्ट, कति कन्फिडेन्टका साथमा चाहिँ उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। अब टिभेट हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सायद तपाईँ हाम्रो नजरको अगाडि हामीले दिनदिनै हेर्ने भनेको बायाँ साइडको फिगर हो।
अभिमुखीकरण कार्यक्रममा महानगरपालिकाले आगामी आर्थिक वर्षमा सिप मेला 3, 45 भन्दा बढी पेसामा नियमित तालिम, उद्योग आधारित तथा मागमा आधारित तालिम, रोजगार सहजीकरण गर्ने योजना अघि सारेको छ।